ल, अब यो स्क्युनेस भने के भन्दाखेरि ल्याक अफ सिमेट्री भन्छ है। सिमेट्री भनेको कुनै पनि एउटा डेटाजहरू चाहिँ है,
In progress, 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 progress.
डेटाहरूको झुकाव
डेटाहरूको झुकाव
है,
है, डेटाहरूको झुकाव चाहिँ कुन तरिकाको छ है, कस्तो छ भनेर चाहिँ नर्मल छ कि अथवा पोजिटिभ स्क्युड छ कि नेगेटिभ स्क्युड छ कि भन्ने कुरा चाहिँ यसले भन्छ है। अब ल्याक अफ सिमेट्री, यदि सिमेट्रिकल भइदिएको भए स्क्युनेस पढ्नुपर्ने थिएन है। त्यसैले डेटाहरू के हुन्छ भने कहिलेकाहीँ पोजिटिभ स्क्युड हुन्छ है, कहिलेकाहीँ नेगेटिभ स्क्युड हुन्छ, कहिलेकाहीँ जिरो स्क्युड हुन्छ है। त्यसले जिरो स्क्युड भयो भने के हुन्छ, सिमेट्रिकल हुन्छ है। अब त्यो भने के हो भने अब यसमा तिन तरिकाको स्क्युनेस हुन्छ। एउटा नो स्क्युड भन्ने हुन्छ, एउटा चाहिँ पोजिटिभ स्क्युड भन्ने हुन्छ, एउटा नेगेटिभ स्क्युड भन्ने हुन्छ डेटाहरू है, स्क्युनेस। अब त्यो हो भने अब हामीले कस्तो भयो भने चाहिँ पोजिटिभ स्क्युड भन्ने, कस्तो भयो भने नेगेटिभ भन्ने होइन, यी कुराहरू चाहिँ अब यहाँ हामी हेर्छौँ। अलिक मोटो अक्षरले। ल, सिमेट्रिकल, सिमेट्रिकल अथवा नो स्क्युड है, नो स्क्युड। हिसाब धेरै, म हिसाबतिरै लागेँ है, अब धेरै लागेन है। अब यदि नर्मल डिस्ट्रिब्युसन, यसलाई बेल सेप कर्भ भन्छ, यो चाहिँ अलिकति जान्नुपर्छ, बेल सेप कर्भ भन्छ। यो बेल सेप कर्भमा चाहिँ यो कर्भ यहाँ जिरो के अरे एकछिन है, यसलाई माइनस इन्फिनिटी भन्छ, यसलाई चाहिँ प्लस इन्फिनिटी भन्छ है यो बेल सेप कर्भमा चाहिँ। अब त्यसो हो भने एउटा बेल सेप कर्भ चाहिँ हामी खिच्छौँ यसो गरेर। यो कर्भ चाहिँ यसलाई यो curve never touches to the origin भन्छ है। ओरिजिनसँग चाहिँ जति बढाउँदा पनि ओरिजिनसँग टच नहुने एउटा लाइन हुन्छ। अब त्यो लाइनले के भन्छ भन्दाखेरि यो डेटाहरू सिमेट्रिकल छ कि होइन। अब यो never touch to the origin है, टच कहिल्यै हुनेवाला छैन जति लम्बाए पनि है। अब यो यता 50% भाग हुन्छ है, एउटा यता 0.5 अथवा 50%, अनि यता पनि 50% भाग हुन्छ बेल सेप कर्भमा। अब यो दुइटैतिर जोड्यो भने के हुन्छ भने वान हुन्छ है। अब वान हुनलाई, अब वान हुने हो भने अब यो काहीँ पनि होइन स्क्युड भएको छैन, 50% यता। अब यहाँनिर के हुन्छ, जो हामी यो बिचको भाग छ नि, यहाँनिर के हुन्छ भने यसलाई जेड पनि भनिन्छ। यहाँनिर मिन बराबर मिडियन बराबर मोड हुन्छ। हेर है, अब यो हिसाबमा पनि आयो। यहाँनिर मिन भने X bar, X bar equal to median इक्वल टु के हुन्छ भने मोड हुन्छ यहाँनिर है। हो, यसलाई भन्छ सिमेट्रिकल अथवा नो स्क्युनेस भन्छ। भन्न खोजेको डेटाहरू बराबर डिस्ट्रिब्युटेड भएका छन्, यता पनि 50% यता पनि 50% भएका छन् भने यसलाई नो स्क्युड भन्छ। अर्को यतातिर पोजिटिभ हो है, यो पोजिटिभ हो, यो पोजिटिभ भ्यालु भन्छ यतातिरकोलाई, यतातिरकोलाई नेगेटिभ भन्छ है, यतातिरको नेगेटिभ यतातिर पोजिटिभ, दुईटै तर वान, दुईटै जोडेर वान अथवा 100%। अब हो भने अब पोजिटिभ स्क्युड, यो खालि डिस्कसनको लागि मात्र, इक्जाममा चाहिँ यो कर्भै बनाउनु हामीले एउटा कर्टोसिसमा हामी कर्भ बनाउँछौँ। यो स्क्युनेस कर्टोसिस तिनवटा एउटैमा आउने हुनाले positive skewed. Positive skewed, POSITI, positive skewed. Positive skewed भनेको के भने यदि डेटाहरू चाहिँ यहाँबाट चाहिँ पोजिटिभ भ्यालुतिर, यानि कि यो भनेको माइनस इन्फिनिटी हो होइन, माइनसको हो, यो प्लस हो। इन्फिनिटी किन हो भने यो नेभर टच the origin है, ओरिजिनसँग टच हुनेवाला छैन यो। त्यो भएको हुनाले अब यहीँबाट माथि गएर चाहिँ यो अलि बढी नै जान्छ यतातिर है, यस्तो हुन्छ भने है। यता यो हेर्नुहोस् है, अघि नै बराबर थियो, अब यतातिर धेरै भयो, यतातिर धेरै भयो, यतातिर थोरै भयो। अब यहाँ के हुन्छ भने मिन सबैभन्दा ठुलो हुन्छ है, मिन भनेको एक्स बार सबैभन्दा ठुलो हुन्छ, X bar is greater than median, median is greater than के हुन्छ भने मोड हुन्छ। भन्न खोजेको मोड सबैभन्दा सानो हुन्छ है, मिडियन के हुन्छ अलि ठुलो हुन्छ, मिन चाहिँ सबैभन्दा ठुलो हुन्छ, mean is greater than median, median is greater than mode हुन्छ यहाँनिर है। यसलाई भन्छ पोजिटिभ स्क्युड। डेटाहरू चाहिँ पोजिटिभली स्क्युड छ, यानि कि प्लसतिर बढी छन् भन्न खोजेको हो। अब अर्को के हुन्छ भने नेगेटिभ स्क्युड, के अरे नेगेटिभ स्क्युड भन्ने हुन्छ। नेगेटिभ स्क्युड लेख्न कस्तो अप्ठ्यारो कि यसमा भर्खर ट्राई गरिरहेको छु मैले, यो अलिकति सबै यसैमा पढाउन थालेँ, बोर्ड सोर्डमा झ्याउन लाग्यो भनेर। ल नेगेटिभ स्क्युड अहिले तल ल्याउँ। ल यो बुझ्ने मात्रै कुरो है, धेरै लेखिराख्नु पर्दैन, यो सम्झिने मात्र, धेरै यसमा डिस्कस पनि म गर्दैन।
यो च्याप्टरबाट थ्योरी आउँछ कि नै सर?
थ्योरी आउन सक्छ यहाँ एउटा आज जस्तो लाग्छ मलाई, आएको छ कि नै ओल्ड गोल्डमा आछ जस्तो लाग्छ है। नेगेटिभली स्क्युड। अब डेटाहरू सिमेट्रिकल यता माइनस इन्फिनिटी भयो होइन, यता पोजिटिभ इन्फिनिटी भयो। अब डेटाहरू चाहिँ यहाँबाट चाहिँ अब है नेगेटिभतिर चाहिँ बढी स्क्युड छन्। नेगेटिभतिर बढी स्क्युड भन्नुको मतलब यताबाट थोरै है, यताबाट थोरै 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 थोरै। ल यो बढी भयो, यतातिर चाहिँ यो भयो भने यसलाई भन्छ नेगेटिभ स्क्युड। यति बेला के हुन्छ भने सबैभन्दा सानो मिन हुन्छ है, मोड सबैभन्दा ठुलो हुन्छ। भन्न खोजेको mean is less than median, median is less than mode हुन्छ। भन्न खोजेको मोड सबैभन्दा ठुलो हुन्छ। भन्न खोजेको mode is greater than median है, यसो लेख्न पनि सकियो, median is greater than के हुन्छ, ग्रेटर देन के हुन्छ, मिन हुन्छ। भन्न खोजेको मिन सबैभन्दा यतिखेर सानो भइदिन्छ है। यस्तोलाई भन्छ यो डेटाहरूको चाहिँ स्क्युनेस भनेर भन्छन्। अब हामीले क्वेसनमा चाहिँ कसरी गर्छौँ त भन्दाखेरि अब यहाँ फर्मुला छ, फर्मुला बेसमा चाहिँ हामी क्वेसन चाहिँ गर्छौँ। ल अब यहाँ निकाल्ने बेलामा चाहिँ यो मेथड छ, कसरी स्क्युनेसको भ्यालुहरू निकाल्ने भन्ने कुरा छ। यहाँ दुई तिनवटा मेथड छन् है। अब के मेथड छन् भन्दाखेरि कार्ल पियर्सनको मेथड छ, बाउलेको मेथड छ। कार्ल पियर्सनको प्राय बढी सोधिरहेको हुन्छ है। अब फर्मुलामा लेख्ने है त, method of measuring स्क्युनेस इक्जाममा आउने कुरा। अब स्क्युनेसलाई चाहिँ कसरी मेजर गर्ने है, कसरी चाहिँ नेगेटिभ भन्ने, कसरी पोजिटिभ भन्ने होइन, कसलाई चाहिँ नो स्क्युड भन्ने, डेटाहरू बराबर सिमेट्रिकल भएको छ भन्ने, यो कुरा चाहिँ अब यहाँ हेर्छौँ। ल, एउटा छ यो भित्र चाहिँ ल कार्ल पियर्सनबाट छ है। हेर्नुहोस् है, अब तपाईँलाई मोड दिएको र नदिएको कोर्समा यो भित्र अब के अरे Karl Pearson's coefficient of skewness, coefficient of skewness भन्छ है यसलाई, कोफिसिएन्ट अफ स्क्युनेस भन्छ है। है अब यसलाई चाहिँ एस स्क्युनेस एसकेपी भन्छन् है सर्टकटमा। यदि मोड दिएको छ भने, अब मोड दिएको छ भने एउटा फर्मुला लाग्छ, मोड छैन भने चाहिँ अर्को फर्मुला लाग्छ है। यो भित्र when तपाईँलाई मोड is defined अथवा मोड is given, यदि मोड दिएको छ भने मोड is given अथवा डिफाइन पनि लेख्न सकिन्छ, अथवा डिफाइन पनि भन्छ है, गिभन वा डिफाइन्ड। यदि मोड डिफाइन छ भने, मोड डिफाइन छ भने, मोड छ भने तपाईँले के लगाउन सक्नुहुन्छ भन्दाखेरि है SKP equal to SKP skewness coefficient of skewness Karl Pearson equal to है एक्स बार, एक्स बार भने के हो त मिन दिएको हुन्छ अनि मोड पनि दिएको हुन्छ, X bar minus mode divide by standard deviation हुन्छ है। कुरा बुझ्नुहोस् अब। ल अब यदि मोड दिएको छैन भने, when mode is not given, यदि मोड दिएको छैन भने, when मोड अब निकाल्न सकिने अवस्था दिएको अवस्था छैन भने is not given अथवा इल डिफाइन भन्छ, not define पनि, not define, यता इल डिफाइन पनि भन्छ, not define. यदि मोड छैन अथवा मोड निकाल्न सकिन्न भने मोड is ill defined भन्छ। यदि मोड इल डिफाइन्ड छ भने है, अब एउटा कुरा हामीले के जानेको छ भन्दाखेरि अस्ति अस्ति हामीले पढ्ने बेला एउटा कुरा के जानेको छ, एकछिन हामीले के जानेको छ भन्दाखेरि एउटा कुरा हामीले के जान्नु पर्यो भने अस्ति हामीले मोड भने के पनि लेखेका छौँ भन्दाखेरि तपाईँलाई याद छ भने मोड भने के लेखेका छ भन्दाखेरि 3x bar minus 2 median भन्ने पनि लेखेको छ अस्ति है, याद होला। अब यो अहिले त यहाँ काम त लाग्दैन, तैपनि है, तैपनि काम नलागे पनि त्यही मेथडमा हामी यहाँ बन्छ। जस्तो अब यसरी निकाल्छौँ हामी। अब SKP equal to अब 3 एक्स बार है minus median upon standard deviation है। हेर्नुहोस् अब एक्स बार भने मिन भइहाल्यो होइन, मिन भइहाल्यो।
अथवा एभरेज, यसलाई एभरेज पनि भन्छन् अथवा एभरेज। अब यो भनेको अब एमडी भने मिडियन भइहाल्यो। एमओ भने मोड भइहाल्यो। अब अरू कहिलेकाहीँ एकचोटि बाउलेको सोधेको छ होइन, प्रायः धेरै सोध्दैन, तै पनि लेखिदिउँ। बाउले दोस्रोमा है, दोस्रोमा बाउले coefficient of skewness, BOWLY, Bowley's coefficient of skewness. हेर्नुहोस् है, यसलाई एसकेबी भन्छन् है, यसलाई बाउलेलाई, Bowley coefficient of skewness, Bowley coefficient of skewness SKB है ब्राकेटमा equal to Q3 minus Q1 third quartile minus first quartile। यसलाई अप्पर क्वार्टाइल पनि भन्छ है। हेर्नुहोस्, यसलाई कहिलेकाहीँ अप्पर क्वार्टाइल निकाल भन्ला है, अप्पर क्वार्टाइल भनेको Q3 हो, Q1लाई लोवर क्वार्टाइल पनि भन्छ है, minus 2 median upon Q3 minus Q1, यहाँ प्लस है माइनस होइन, Q3
प्लस हो, plus.
Q3 minus Q1। ल हेर्नुहोस्,
सर आवाजै आएन त।
सार्यो होइन। ल अब हेर यसको इन्टरप्रिटेसन। अब यदि स्क्युनेसको भ्यालु है, if स्क्युनेसको भ्यालु एसकेपी स्क्युनेसको भ्यालु इक्वल टु 0 छ भने, यदि 0 आयो भने the distribution is symmetrical. यसो आयो भने तपाईँले के लेख्नु पर्यो भने the distribution is symmetrical. Symmetrical हुन्छ। एसकेपी को भ्यालु 0 भन्दा बढी आयो भने पोजिटिभ स्क्युड हुन्छ, the distribution is positive skewed.
The distribution is positively skewed.
Positive.
Skewed. SKP को भ्यालु लेस देन 0 आयो भने distribution is Negative.
Negative.
Is negatively skewed. Skewed. ल, यो चाहिँ यसको इन्टरप्रिटेसन भयो। ल, यो एसकेपी र एसकेबी दुइटैको है, एसकेपी को पनि सेम हो है। यो स्क्युनेसको एसके यो बाउलेको पनि सेम हो है त। यो एसकेबी को पनि हो है। यो भन्न खोजेको बाउलेको पनि यो नै हो है। बाउलेको पनि यही इन्टरप्रिटेसन, यसको पनि यही हो है। बाउलेको पनि एसकेबी को पनि सेम है। एसकेबी को इन्टरप्रिटेसन सेम हो है। यो पनि सेम है त। माथि जे लेख्यौँ त्यही है। बी को 0 आयो भने हुन्छ, ग्रेटर देन 0 आयो भने पोजिटिभ हुन्छ, लेस देन 0 आयो भने के हुन्छ?
के छ
नेगेटिभ चाहिँ हुन्छ।
के हुन्छ?
स्क्युनेस एन्ड कर्टोसिस भन्ने च्याप्टर हो है। त्यो 10 देखि 15 मार्क्सको आउँछ सधैँ। 10 मार्क्सको त आयो आयो, कहिले कसै 15 नम्बरको आउँछ है। नबोल नबोल नबोल, बन्द गर्नुपर्ने अवस्था आइहाल्यो। होस्टुलबाट बन्द हुन्थ्यो, होस्टुल नै पाउनु लागेन आज म कता नबोल।
बन्द गर भन्दो रहेछ।
होस्टुल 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 होस्टुलमा हुन्थ्यो, होस्टुल भन्ने आज छैन, कता हरायो। Hide meeting control, hide name, disable break room, room control, कता हरायो फेरि? पार्टिसिपेन्टमा चाहिँ यो कसलाई म्युट अल गरिदिएँ ल। Allow participant unmute themselves, no. ल, अब त भयो होला नि। चुपचाप घन्टी छाप भयो होइन? ल है, ल यो चाहिँ मैले के भने स्क्युनेसको फर्मुला, स्क्युनेस है। अब स्क्युनेस भइसकेपछि अब कर्टोसिसमा जाउँ है। कर्टोसिस फर्मुला आज सिद्ध्यौँ अनि भोलि फटाफट हिसाब गरौँला, सजिलो हुन्छ। ल ल, अब कर्टोसिस है त, 2 नम्बरमा कर्टोसिस। अब डिफिनेसनतिर लागेन है। अब कर्टोसिस भने के हो भने स्क्युनेसले झुकाव के छ डेटाहरूको भन्छ है। पोजिटिभली छ कि नेगेटिभ छ कि अथवा स्क्युनेस केही पनि छैन, कसैको लेना देना छैन कि भन्छ। अनि कर्टोसिसले के भन्छ त भन्दाखेरि कर्टोसिसले के डिग्री अफ फ्ल्याटनेस भन्छ है। डिग्री अफ फ्ल्याटनेस, डेटाहरूको छरिएर कसरी बसेका छन् भन्छ, फ्ल्याटर कति छ भन्छ। Degree of flatness, degree of flatterness, flatness.
Flatness or peakness. Peakness in the region. त्यो भनेको एउटा उसबाट हामी बनाउँछौँ है, degree of flatness, degree of peakness के छ भन्ने कुरा चाहिँ यहाँ हेर्छौँ है। अब पहिला फर्मुलातिर लेखौँ अनि मैले एउटा बनाउँछु है त। यो भनेको के हो त भन्दाखेरि पिकनेस के छ है, पिकनेस के छ भन्ने कुरा चाहिँ यहाँ हेर्छ यसले। जस्तो यो अहिलेको जस्तै मैले एउटा तपाईँलाई एउटा बेल सेप कर्भ बनाउँछु, बेल सेप कर्भ भन्छ यसलाई, घन्टी, चुपचाप घन्टी सापको है। अब यसमा के हुन्छ त भन्दाखेरि यो never touches to the origin होइन, यो never touches to the origin है। एउटा हाम्रो यो फ्ल्याटनेस, यो माइनस इन्फिनिटिभ, यो प्लस इन्फिनिटिभ, यो चाहिँ never touches to the origin, यो चाहिँ अगाडिसम्म जान्छ है। अब फ्ल्याटनेस के छ भन्दाखेरि यसको फैलावट के छ भन्दाखेरि एउटा कस्तो जान्छ भन्दाखेरि अब आएर एउटा त्योभन्दा पनि पिकमा जान्छ, अब पिकनेस बढी हुन्छ, पिकनेस अलिक माथि जान्छ फेरि। अब ठ्याक्कै यो मैले बनाउन मिल्दा होइन है, बोर्डमा भइदिए भए अलिकति। पिकनेस। अब अर्को के हुन्छ भने बढी फ्ल्याटर हुन्छ, अब बढी फ्ल्याटनेस हो, यसलाई भन्छ बिचको जो छ यसलाई मेजोकर्टिक भन्छ, मेजोकर्टिक स्क्युनेस भन्छ। जो एकदम पिकनेस, अब यो पिक अलिक बढी नै पिक हुनुपर्ने हो है, म अलिकति यसलाई अझै बनाउँछु है, पिकनेस। अलिक बढी पिकनेस छ के यो। ल, अनि एउटा यो मेजोकर्टिक भन्छ, मेजोकर्टिक लास्टको छ नि यो प्लेट जस्तो यो थाल, यसलाई प्लेटिकर्टिक भन्छ, यो प्लेटिकर्टिक भन्छ, प्लेटिकर्टिक। है। अनि यो जो एकदम पिकनेस छ नि, पिकनेसलाई हामी भन्छौँ प्लेटिकर्टिक, लेप्टोकट, अनि लेप्टोकर्टिक भन्छ, लेप्टोकर्टिक। यो ठ्याक्कै चित्र बनेन है, बनाउन भएन। एउटा चाहिँ थाल जस्तो बन्छ, एउटा प्लेट भयो। अनि मेजोकर्टिक भनेको कचौरा जस्तो बन्छ, अर्को चाहिँ एउटा गिलास जस्तै बन्छ क्या, ठ्याक्क घोप्ट्याउने टाइपको है। हो, लेप्टोकर्टिक, मेजोकर्टिक र प्लेटिकर्टिक तिन तरिकाको डिग्री अफ फ्ल्याटनेस हुन्छ। अब यसमा पनि हामीले फर्मुला लेख्छौँ है। अब मेजोकर्टिक कतिखेर भन्ने, लेप्टोकर्टिक कतिखेर भन्ने भन्ने कुरा चाहिँ हेर्छौँ। Coefficient of skewness, coefficient of skewness based on percentile. यदि पर्सेन्टाइल दिएको छ भने पर्सेन्टाइलबाट पनि निकालिन्छ है। पङ्खा बन्द गर्नेले भन्ला खाने कि पङ्खाले। पर्सेन्टाइल पी निकालेको थियो नि, पर्सेन्टाइल, पर्सेन्टाइलको आधारमा हो भने त्यही कार्ल पियर्सनको स्क्युनेस के इक्वल टु कर्टोसिसलाई केले जनाइन्छ है, Q3 minus Q1 2P P90 minus P10।
P10।
है। अब यो कोएफिसिएन्ट अफ कर्टोसिस हो है, अथवा यसलाई अर्को भाषामा लेख्दाखेरि क्वार्टाइल डिभिएसन, Q3 minus Q1लाई हामी क्वार्टाइल डिभिएसन पनि भन्छ है। यसलाई क्वार्टाइल डिभिएसन पनि भन्छ। क्युडी पनि कहिलेकाहीँ 2 नम्बरको दियो भने यसलाई क्युडी पनि भन्छ। यसलाई quartile deviation QD upon P90 minus P10 पनि भन्छन्। P90 minus P10। अब यसको इन्टरप्रिटेसन के हुन्छ त भन्दाखेरि यदि त्यो कोएफिसिएन्ट कर्टोसिस यदि के चाहिँ 0.263 बराबर आयो भने, ठ्याक्कै त्यति आयो भने यसलाई the distribution is mesokurtic